निजगढ–काठमाडौँ द्रुतमार्ग निर्माणमा सरकारसँगको सम्झौता अनुसार द्रुतमार्ग निर्माणका क्रममा क्षति भएका प्रति रुख 25 वटाका दरले सेनाले करिब 5 लाख वृक्षारोपण गर्नुपर्छ। अहिले 19,949 रुख कटान भएका छन्। 5 लाख बिरुवा रोप्नका लागि सेनालाई 315 हेक्टर जमिन आवश्यक पर्छ। ललितपुर, मकवानपुर र बाराको वन क्षेत्रबाट काटिएका र काटिने रुख बापतको वृक्षारोपण सम्बन्धित जिल्लामै गरिनुपर्ने सम्झौतामा उल्लेख छ। तर ललितपुर र मकवानपुरमा वृक्षारोपणका लागि खाली जमिन उपलब्ध नभएपछि बारामै 5 लाख बिरुवा रोप्ने तयारी सेनाले गरेको छ। 315 हेक्टर मध्ये आयोजनाले हालसम्म 5.61 हेक्टर क्षेत्रफलमा विभिन्न प्रजातिका 5000 बिरुवा रोपिसकेको छ।
मलाई लाग्छ हामीले यो अहिले हाम्रो एमओयु अनुसार नै हामी काम गरेका छौँ। समन्वयको लागि हामीले अब मैले सुरुवातदेखि नै यहाँसँग सम्पर्क गरेका छु। अब कतिपय अवस्थामा समय नभएर हामीले चाहिँ यसरी विस्तृतमा चाहिँ छलफल गर्न नपाएको अवस्था पनि हो। तर अब हामीले त त्यो अनुसार अब जग्गा प्राप्त गरेको छौँ। अब वन समुदायले नै हामीले चाहिँ हो हामीले सम्पर्क गरेको, अब उहाँले पनि तपाईँहरूसँग सम्पर्क गर्नुपर्ने दायित्व हुन्थ्यो होला। तर त्यो चाहिँ अब के छ, अब हामीले त हामी प्रक्रियामा गइसकेका छौँ।
डिभिजन वन मार्फत प्राप्त थप 70 हेक्टर क्षेत्रफलमा यही पौष महिनाभित्रै 1,10,000 बिरुवा रोप्ने तयारी भइरहेको सेनाले जनाएको छ। निजगढ स्थित नर्सरीमा टिक, खयर, सिम्मल, सिसौ, अम्ला, निम, बेल लगायत प्रजातिका बिरुवा तयार भइसकेका छन्। मकवानपुरको राजदमार र बाराको निजगढ गरी दुई स्थानमा सेनाले प्रमुख सेनानीको मातहतमा वन विशेषज्ञ सहितको छुट्टै युनिट खडा गरी वृक्षारोपणका लागि आवश्यक बिरुवा उत्पादन गरेको छ। निजगढभित्र भएका नदी कटान क्षेत्र, सामुदायिक वन, एलानी, पर्ती गरी आवश्यक पर्ने सबै जमिन उपलब्ध स्थानीय सरकारले तयारी थालेको छ। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।